Hello, good morning, happy Buddha Jayanti. आज बुद्ध जयन्ती, सबजनालाई ह्याप्पी बुद्ध जयन्ती। सबैको सोच भावना होइन बुद्ध भगवानको जस्तो होस्। सबैले राम्रो गर्नु, राम्रो सोच्नु, केही छैन जिन्दगी। त्यसैले कतिखेर के हुन्छ त्यो कसैले पनि थाहा छैन। भने जस्तो सोचे जस्तो लाइफमा कसैको पनि हुँदैन। त्यसैले जे छ त्यसमै खुसी हुने कोसिस गर्नु, राम्रो सोच्नु, आफू पनि खुसी हुनु, अरूलाई पनि खुसी दिने कोसिस गर्नु। आखिर एक दिन सबैजना मर्नु नै पर्छ, ढिलो चाँडो मात्रै हो। जिन्दगीमा टेन्सन नहुने कोही पनि छैन। कसले देखाउला, कसले नदेखाउला, टेन्सन फरक फरक हो। त्यसैले सधैँ राम्रो गर्नु, राम्रो सोच्नु, अहमता कहिले पनि नगर्नु। मुखले प्याच्च भनेपछि कसैको चित्त दुख्छ कि भन्ने कुरालाई पनि ख्याल गर्ने गर्नु। कुनै कुरा आफूले भनेर कसैको चित्त दुख्छ भने त्यस्तो शब्दहरू कहिले पनि युज नगरिदिनु होला। त्यसैले सधैँ राम्रो सोच्नु। आजको मेरो दिन, आज बुद्ध जयन्ती, हामी चाहिँ बुद्ध भगवान्लाई एकदम मान्छौँ। त्यसैले अब आजको दिन मेरो पूजा, अब पूजा नुहाइधुवाइ भइसक्यो, पूजा आजा गर्ने। आज म, आज भन्नाले यो वर्ष म बौद्ध स्वयम्भू जान सकेन, म घरमै पूजा गर्ने। अनि सानो पूजा पनि छ तल, तल जानुपर्ने कारणले गर्दा। अनि धर्म गर्नलाई सधैँ मन्दिर नै गएर भगवानको छेउमै बसेर पूजा गर्नुपर्छ भन्ने छैन। भगवान आफ्नो मनमा छ, आफ्नो। त्यही भएर धर्म गर्नलाई मन्दिर नै जानुपर्छ भन्ने छैन। आफूले निस्वार्थ रूपमा घरको बाउ आमालाई, सबभन्दा आफ्नो घरको बाउ आमालाई खुसी पार्नुपर्छ। बाउ आमा खुसी भयो भने भगवान त्यत्तिकै खुसी हुन्छ। भगवान आफ्नो मनभित्र छ। आफूले सधैँ राम्रो सोच्ने, राम्रो गर्ने, मरिलानु के पनि छैन। सबै पैसाको धनी हुन्छ भन्ने छैन, मनको धनी हुनु पर्यो, हेल्दी हुनु पर्यो, रोग लाग्नु भएन, सधैँ राम्रो सोच्नु पर्यो। त्यसैले आजको दिन मेरो पूजा आजा। अनि एकजना आमा हुनुहुन्छ, उहाँ आमालाई चाहिँ म मन्दिर जानु नपाएको कारणले गर्दा आमालाई थोरै खाना फलफुल लगेर दिन्छु, खुसी हुन्छ आमा। कोही छैन, कसैलाई आमाको हेल्प गर्नु मन छ भने गर्दा पनि हुन्छ। हेल्प गर्नलाई धेरै नै दिनुपर्छ भन्ने छैन, आफूसँग जे छ त्यो धेरै नै खुसी पार्दा पनि हुन्छ। त्यसैले भोलि कतिखेर को के हुन्छ, कतिखेर जे पनि हुनसक्छ नि, होइन र? त्यसैले जहिले पनि राम्रो गर्नु, राम्रो सोच्नु, जिन्दगीमा सधैँ खुसी हुने कोसिस गर्नु। आजको दिन मेरो अब पूजा गर्ने। पूजा आज मेरो सासु आमा हुनुहुन्न, सासु आमाको काम पनि मैले गर्नुपर्ने हुन्छ। पूजा आजा गरेर आमा गएको पनि अब भोलि पर्सि ठ्याक्कै एक महिना हुन्छ युएस जानुभएको। अब कहिले आउला जस्तो लागिरहेछ, घर सबै शून्य भइरहेको छ आमा बिना। त्यही भएर अब चाहिँ म पूजा गर्नलाई एकदम रेडी। ल ल, हजुरहरू पनि ह्याप्पी नाइस डे। मेरो भिडियो मन पर्यो भने प्लिज लाइक। चाहिँ बाको लागि बालेको आज बुद्ध जयन्तीको दिनमा मेरो ससुराको फोटो। नातिले चाहिँ बाजेलाई सम्झेर पूजा गरिसक्नुभयो। बाजेलाई एकदम माया गर्ने नाति हो मेरो छोरा चाहिँ। यो चाहिँ मेरो बाको लागि बालेको बत्ती, बाको आत्मा बा जहाँ भए पनि खुसी होस् भनेर। आज बुद्ध जयन्तीको दिन बा भएको भए यति खुसी हुन्थ्यो, घरमा यति रमाइलो हुन्थ्यो। बा पनि हुनुहुन्न, आमा पनि अहिले केही महिनाको लागि उता युएस जानुभएको छ, त्यही भएर धेरै मिस गरेको छु। यो चाहिँ सासूको रुम हो। सासू हुनुहुन्न, सासूको काम मैले गरिदिएको, बत्ती बालिदिएको छ। यो बत्ती चाहिँ हाम्रो फ्यामिली सब परिवारको लागि बालेको। जहिले पनि सासूले यसरी नै बाल्नुहुन्थ्यो बत्ती। आफ्नो परिवार जहाँ भए पनि सधैँ खुसी हुनु, हेल्दी हुनु, सधैँ राम्रो हुनुहोस् भनेर। नाति चाहिँ बजेको रुममा हामी चाहिँ यसरी बाल्छौँ बिहान बिहान धुप है। यसरी धुप बाल्यो भने चाहिँ घरको रुम रुममा शान्ति छाओस्, नराम्रो कुराहरू केही नआओस्, सोच केही नआओस्, भावना केही नआओस् भनेर पूजा गरिसक्यो। यता पनि छ पूजा रुम। मेरो लागि चाहिँ सबै भगवान बराबर हो, त्यसैले सबै भगवानलाई म मनबाट पुज्छु, पूजा गर्छु होइन। यो चाहिँ रुम रुममा यसरी। ल हेलो गाइज, के छ छोरा?
केही छ।
किन ममको बेडमा सुतिरह त मेरो छोरा त आज?
कति दिनपछि खोल्यो, त्यही भएर सुत्यो।
ममको याद आएर हो? ल ल ल, आज बुद्ध जयन्ती, हामी चाहिँ ढेँडो खान लागेको। मेरो बहिनीले ढेँडो ओढाल्न सिकाएको छ। कान्छी छोरी हो, अहिलेसम्म ढेँडो ओढाल्न आएन भनेर। टिमुर र टमाटरको अचार यस्तो मिठो छ, यस्तो चोपेर पुतलुक्क निल्नु पाउँदा त ढेँडो। ल बहिनी यता हेर्दै त एकचोटि हेर न, हेर के भयो त, ढेँडो ओढाल्न नआउने बहिनी। तर अहिले चाहिँ आउँछ अलिअलि। सलाद रेडी भयो मेरो भदै। मेरो छोरा त बिहानै के भन्छ गेम खेल्न गइसक्यो। आज बुद्ध जयन्ती, बत्ती बलिरहेको छ। आज चाहिँ पूर्णे, सबभन्दा पहिला बनाएको खाना जहिले पनि म बाको नाममा राख्ने गर्छु, बाको भाग चाहिँ। आज चाहिँ बालाई एकदम ढेँडो मनपर्ने, मेरो ससुरो बालाई चाहिँ एकदम ढेँडो मनपर्ने, त्यही भएर मेरो पहिलो आजको खाना मेरो ससुरो बाको लागि राखेको छ। ससुरो बा हामीसँग नभए पनि तर मेरो मनमा चाहिँ सधैँ मसँगै हुन्छ बा। मेरो लागि बाउ भगवान् सोसरी हो। मलाई एकदम माया गर्नुहुन्थ्यो। फ्यामिलीमा सबभन्दा धेरै माया गर्ने भनेको मेरो बुढोले भन्दा पनि मेरो ससुराले एकदम माया गर्नुहुन्थ्यो। बिचरा बा हुनुहुन्न अहिले। आज बालाई धेरै मिस गरेको छु। त्यही कारणले गर्दा बा, हजुरको छोरीले सधैँ मिस गरिरहेको हुन्छ हजुरलाई। हजुर जहाँ भए पनि सधैँ मलाई आशीर्वाद दिनु, खुसी दिनु। धेरै मिस गर्छु हजुरलाई। पानी राखिदिएको छ हजुरलाई, खानेकुरा राखिदिएको छ। मबाट त्यस्तो केही भएमा त्यसको लागि माफी पाऊँ। ल, अर्ग्यानिक एकदम आफ्नै बारीको यो सबै कुखुराको मासु मात्रै पसलको हो। एकदम ढेँडो यस्तो मिठो छ, फर्सी मन्टो। आज ढेँडो खान लागेको मेरो बहिनी, भाइ। भाइ चाहिँ लजाउँछ फेरि भिडियो गर्नलाई। हामी चाहिँ खलकै ढेँडो खाने खलक हो, त्यही भएर तगडा पनि छ धेरै ढेँडो खाने भएर। मिठो छ? ल म नि खान्छु है त। हेलो साथी हो, गुड मर्निङ। आज चाहिँ आफ्नै बारीको फर्सी मन्टो, लोकल कुखुराको मासुको ग्रेभी, टिमुरको छोप। यसमै खनाइदिनु पर्ला झोल, यसमा चाहिँ हड्डी राख्नु पर्ला। त्यही हो। सलाद यस्तो मिठो हुन्छ, तर आज एकदम भोक लागेको छ है त। ढेँडो चपाउनु पर्दैन, यसरी मोल्ने। कस्तो मिठो टिमुरको अचार त झन्।